नमस्ते पण्डितजी। गुरुजी सन्चै हुनुहुन्छ?
सन्चै छु। कता आइस् त नि आज?
भोलि मेरो बुवाको श्राद्ध छ, त्यसैले तपाईँलाई खोज्दै हिँडेको।
ए, अनि घरमा गर्ने हो कि यतै गर्ने हो त नि?
मन्दिरतिर गर्ने भनेको।
मन्दिरमा गर्ने हुन्छ नि ल।
हजुर।
यसो कति बजीतिर गर्ने बरु?
भोलि बिहानमै गर्ने भन्ने कुरा छ।
बिहान अलि म बिजी बिजी छु बिहान फेरि अलि यो सोह्र श्राद्ध अलि प्याक, अलि समय मिलाउन गाह्रो होला।
कति बजे कति बजीतिर आउँ त मन्दिरतिर? म कति बजी आउँ?
पछि खबर गरौँ न, म नम्बर छोडिदिएर।
ए अनिता, मेरो कोट ल्याउ त, मैले कोट ल्याउनु बिर्सेछु, त्यहीँ झुडाइरहेको छु।
हजुर कता हो नि बिहान बिहानै?
ए म अब यो श्राद्ध पनि भयो भोलि, अनि त्यहाँ पण्डितलाई नि भन्नु छ, त्यहाँ पण्डितलाई पनि भन्छु, त्यहाँ मन्दिर पनि पुग्छु, अनि पण्डितलाई बोलाएर म आउँछु।
म पनि बजारतिर जान्छु।
ए तिमी पनि बजार जाने हो? ल हुन्छ नि त, सँगै तिमीलाई बजार छोडेर म मन्दिर जान्छु नि। ओ पण्डितजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार बाबु, नमस्कार। आरामै के छ?
ठिकै छ पण्डितजी, ठिकै छ।
ए अनि आज कताबाट जानु?
अब यहाँ श्राद्ध पनि आएको थियो, सोह्र श्राद्ध लागेको, अनि गुरुसँग भेटेर अब श्राद्ध पनि गर्नु पर्यो भनेर आएको।
हजुर। ए श्राद्ध अनि अब कहिले हो फेरि?
भोलि नै हो तिथि।
भोलि नै है?
हजुर
ए ठिकै छ नि त, अब सल्लाह गरौँ ल, कति कुन समय मिल्छ है।
हजुर हजुर।
जाऊँ जाऊँ, बसौँ, चिया चिसो के खाने हो?
अब हुन्छ, बसेर भोलि त कति के के गर्ने पनि तय गरौँ न।
के खानुहुन्छ? ल जाऊँ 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 ल।
हुन्छ, हस् हुन्छ।
हो त नि, यो सोह्र श्राद्धमा व्यस्त सेड्युलै मिलाउनै सकिएको छैन, के गर्ने हो?
व्यस्त त व्यस्तै छ, मलाई पनि फेरि यता पसलतिर व्यापारतिर पनि जानुपर्ने, बरु अलिक बिहानै गर्न पाए हुन्थ्यो कि।
बिहानै है,
बिहानै गर्न पायो भने मलाई अलि सजिलो हुन्थ्यो।
बिहान नि एक दुईजना आएको थिए, अलि व्यस्त अस्ति यो समय यस्तै के एकदम व्यस्त सेड्युल छ।
अब हजुरको यो व्यस्तता त छ, सोह्र श्राद्धमा पण्डित पाउनै गाह्रो, तैपनि अब यस्तो छ गुरुजी, अब पहिला यतातिर आउनुभयो भने उतातिर जता गए पनि दुई चार श्राद्ध भ्याउने हो कि रे, त्यसलाई चाहिँ केही अन्यथा नमान्नु पऱ्यो गुरुजीले। बरु मलाई के गर्नुपर्ने म गरौँला नि, म छु नि हजुरलाई।
अरू त के के उस गर्नु पर्छ।
होइन ठिकै छ, त्यसलाई अब गरौँला। हजुरलाई अब पण्डितजीको चित्त बुझाउने काम अब बाबुबाजेले गर्दै आएको कुरा म गर्छु नि, त्यसमा पण्डितको दिल दुखाउने काम म गर्दिनँ, त्यसमा चाहिँ हजुर ढुक्क हुनु न।
ल हुन्छ त ल, ल हुन्छ त नि, हुन्छ ल। अब बाबुले भनिहाल्यो, रिक्वेस्ट अब उस भयो।
हजुर
अब भोलि तय गरौँ।
बिहान बिहान बरु अलि फर्स्ट आवरमै आउनु होला है।
पहिलो त म बाबुकोमा आउँछु अनि अरू ल ल ल ल भोलि भेटौँ ल बाबु, ल हस् हस् ल ल ल ल।
ल भोलि म त्यही ढुक्कै भएँ है त त्यसलाई है। हस् हुन्छ हुन्छ, ल ल ल पण्डितजी नमस्कार नमस्कार।
होइन, के भयो हजुरलाई?
के अनि अब सोह्र श्राद्ध सुरु भयो, अब बिहानैदेखि अब श्राद्ध गर्न आइदिनु पऱ्यो भने कहाँ जाने कहाँ जाने?
त्यो कृष्ण बाबु आउनु थियो नि कोट लगाएर, उहाँकोमा जानु न, पैसा पनि अलि पाइएला दक्षिणा।
भाइ उहाँ कृष्ण भाइभन्दा बरु अर्को आएको थियो नि त बाबु, फेरि उहाँ बाबु बाजेको सबैको श्राद्ध गरिराखेको।
अनि पहिला आउनेकोमा नगइकन कहाँ उता जाने कि?
बाउबाजे बाउबाजे भन्नुहुन्छ हजुर, बाउबाजे भन्दा भन्दा दुई चार खाना पनि पुग्ने होइन। जसले दक्षिणा धेरै दिन्छ उसैकोमा जान पर्यो नि।
ल त नि, ल भइहाल्यो त नि। त्यो पछि त्यो कृष्ण बाबुकोमा जाउँला।
हेर यत्रो घन्टा भइसक्यो।
यत्रो घन्टा भइसक्यो पण्डितलाई कुरेको, अझै आउँदैनन् त।
नमस्ते अध्यक्षज्यू।
नमस्कार सचिवज्यू। दसैँ आउन लाग्यो। रमिता गाउँपालिकाको शान्ति सुरक्षा सम्बन्धी रमिता गाउँपालिका चौकीमा चौकी इन्चार्ज तथा सर्वदलीय बैठक राखेर जायजा लिनु पर्यो। मिटिङ राख्ने प्रबन्ध गर्नुहोस्। भोलि बिहान माथिको चौरमा मिटिङ हामी बस्नेछौँ।
हस् हजुर, म हाम्रो रमिता गाउँपालिकाको इन्सपेक्टरज्यूसँग म कुरा गरेर हजुरलाई फेरि कल गर्छु है त।
इन्सपेक्टर साहब, तपाईँले हरितालिका तीजमा गर्नुभएको पुर्याउनु भएको सुरक्षालाई लिएर रमिता गाउँपालिका तपाईँप्रति आभार व्यक्त गर्दछ। आउने दसैँमा पनि यस्तै किसिमको सुरक्षा प्रदान गर्नुहुनेछ भन्ने हामी आशा राखेका छौँ। सुरक्षा स्थितिको बारेमा केही जायजा दिनुहुन्छ कि?
अध्यक्षज्यू, धन्यवाद छ तपाईँलाई यो प्रतिक्रियाको लागि। यतिखेर चाहिँ हाम्रो शान्ति सुरक्षा एकदमै राम्रो छ। पछिल्लो हप्तामा एउटा घटना घटेको थियो, जुन केटाहरूले चाहिँ आपसमै एउटा झगडा भएको रहेछ, त्यसमा चाहिँ हात भाँचेको छ, त्यसलाई पनि हामीले मिलाइसक्यौँ। त्यस पछाडि अब चाहिँ अब दसैँको चाहिँ अब अवसरमा विभिन्न ठाउँमा चाहिँ घटनाहरू घट्छ, त्यसको लागि तपाईँहरूले चिन्ता गर्नै पर्दैन, किन तपाईँहरूको लागि जनताको लागि हामी खटिरहेको छौँ दिनरात। त्यसले गर्दा तपाईँ चाहिँ ढुक्क हुनुहोला। यसको लागि हरेक ठाउँमा हामीले हाम्रो चाहिँ जति पनि कर्मचारीहरू खटाइसकेको छौँ, त्यसको लागि कुनै पनि त्यस्तो खालको चाहिँ तपाईँहरूले सोध्नु पर्दैन। शान्ति सुरक्षा एकदमै व्यापक रूपमा हामीले परिचालन गरेको छौँ।
अरू कसैको केही छ कि?
अनि अध्यक्षज्यू, अब यतिखेर चाहिँ गाउँमा यो हाम्रो अर्को पनि एउटा समस्या चाहिँ देखिरहेछ। यो हामी कहाँ रिपोर्ट पनि आइपुगेको थियो। पण्डित सँगै लिएर आएको छु मैले, उहाँ सँगै हुनुहुन्छ। यो पूजापाठ गर्ने क्रममा धनी र गरिब छुट्याएर अलिकति जसले बढी पैसा दियो उतातिर जाने, यो हुँदाखेरि गरिबले चाहिँ पण्डितै नपाउने, आफ्नो घरमा पूजापाठ गर्नै नपाउने, यो एउटा पनि समस्या मैले यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु।
के हो पण्डितजी, यी कुरा साँचा हुन्?
अब पापी पेट र जान बच्चा पाल्नै पर्ने, अलिकति पैसा बढी आउँछ भनेपछि लोभ गरिहालियो। अहिलेलाई एकदम क्षमा दिनु होला, अर्कोचोटि चाहिँ यस्तो गर्दिनँ।
ल पण्डितजी, हजुरले क्षमा याचना पनि गर्नुभयो। अब आइन्दा यस्ता कार्यहरू गर्नुहुने छैन। यदि गर्नुभयो भने हजुरलाई कानुनी दायरामा ल्याइनेछ। ल, आज उपस्थितिलाई सम्पूर्णलाई धन्यवाद। सबै आज जान सक्नुहुन्छ। दसैँ र दीपावलीको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।